Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्स ग्रुपको इन्भेस्टमेन्टको chapter number 4 risk return and portfolio म्यानेजमेन्टको आज क्लास नम्बर 3 हो है। थर्ड क्लास हो आज र यो ओल्ड कोर्सको लागि चाहिँ यो च्याप्टर नम्बर 4 र 5 बोथ हो है र न्यू कोर्सको लागि चाहिँ च्याप्टर नम्बर 4 हो है। सो हामीले चाहिँ फर्स्ट क्लासमा के डिस्कसन गरेको थियौँ भनेपछि फर्स्ट क्लासमा हामीले risk and return of single securities हामीले डिस्कसन गरेको थियौँ। कसरी कुनै पनि पुरानो कम्पनी छ भने त्यसको एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने, त्यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क है। र यदि कुनै पनि नयाँ कम्पनी छ प्रोबाबिलिटी अनुसार दिएको छ भनेपछि त्यसको एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने, त्यसको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने है। र त्यसपछि सेकेन्ड क्लासमा चाहिँ हामीले केही क्वेसनहरू सल्भ गरेको थियौँ है। र आजको क्लासमा चाहिँ हामीले यदि त्यस्तो क्वेसन आयो भने चाहिँ होइन यो क्वेसन गरौँ र यदि तपाईँ त्यो रिस्क एन्ड रिटर्न पोर्टफोलियो पनि गर्न सक्छौँ है। सो यो क्वेसन सबैजनालाई होमवर्क दिएको थियौँ, तपाईँहरूले गर्नुभयो यो होमवर्क? यो होमवर्क गर्नुभयो तपाईँहरूले? यो होमवर्क गर्नुभयो? गर्नुभएको छ? बिदा त बिचमा थियो होइन। सो ओके, यहाँ हेर्नुहोस् है सबैजना क्वेसन पढौँ। म क्वेसन पढ्ने टाइम चाहिँ अहिले दिँदिनँ। ओके, गर्नुभएको छ नि, धेरै राम्रो है। सो यहाँ हेर्नुहोस्, the historical returns and investment of A and investment B are summarized in the table below है। के भनेको छ, यो स्टक ए र स्टक बी को चाहिँ हिस्टोरिकल रिटर्न दिएको छ होइन। यस हिस्टोरिकल रिटर्न्स भनेको पास्ट डाटाहरू दिएको छ, पास्ट प्रफिटहरू तपाईँलाई दिएको छ है। त्यसै प्रफिट र लस होइन। त्यसपछि 2018देखि 2022सम्मको दिएको छ, ठिक छ, 5 वर्षको डाटा दिएको छ। Use the data to answer the question that follows है। 2018देखि 2022को दिएको छ र ए र बीको दुवैको दिएको छ रेट अफ रिटर्न, ठिक छ। ए नम्बरमा तपाईँलाई के सोधेको छ, on the basis of review of the return data, ठिक छ, which investment appears to be more risky र वाइ होइन। Which investment तपाईँलाई चाहिँ कुन बढी रिस्की लाग्छ, जसको स्ट्यान्डर्ड डेभिएसन बढी हुन्छ त्यही बढी रिस्की लाग्ने हो नि त। सो त्यही भएर which investment appears to be more risky and why र किन लाग्छ भनेर तपाईँलाई सोधेको छ। सो त्यो तपाईँले निकाल्न सक्नुहुन्छ? यस, निकाल्न सकिन्छ सबै। Yes, expected rate of return निकाल्ने र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो कि होइन? दुवै सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस्, किनकि तपाईँलाई मोर रिस्की सोधेको छ। रिस्की भनेको के हो त, रिस्क भनेको के हो त, स्ट्यान्डर्ड डेभिएसन हो। सो जसको स्ट्यान्डर्ड डेभिएसन बढी हुन्छ त्यसैको रिस्क पनि बढी हुन्छ होइन। सो निकालौँ है त सोल्युसन है। तपाईँलाई चाहिँ यदि प्रिभियस अरू पनि सबै च्याप्टरको भिडियो चाहिन्छ भने एकैचोटि हामीले लिङ्क पनि दिएको छ माथि टेलिग्राममा चाहिँ। माथिको लिङ्क भनेको प्रिभियस तपाईँहरूको सिनियर ब्याचको सबै रेकर्डेड क्लास छ। यदि कसैलाई छिटो छिटो गर्न मन छ नि त्यहाँबाट गर्दा पनि भइहाल्छ। अरू च्याप्टर जुन हाम्रो यो ब्याचमा भएको छैन त्यो च्याप्टर गर्न हुन्छ नि त्यहाँबाट गर्दा पनि भइहाल्छ। ओके, एकदमै डिटेलमा छ है। ओके, सो सल्युसन होइन। त्यसपछि यहाँ एक्सपेक्टेड क्यालकुलेसन अफ ए नम्बरमा क्यालकुलेसन अफ एक्सपेक्टेड या average return and standard deviation. सबैले अस्ति फर्स्ट क्लास चाहिँ मेन्टेन त्यो हेर्नु भएको थियो होइन? फर्स्ट क्लास हेर्नु भएको छैन त्यो हेर्नु होला है। यसको पुरै लजिक मैले त्यही क्लासमा डिस्कसन गरेको थिएँ है। सेक्युरिटिज ए एन्ड बी है। सो यसको पुरै लजिकहरू standard deviation, expected rate of रिटर्नको सबै के अरे एभरेज रिटर्नको सबै लजिकहरू मैले त्यही क्लासमा डिस्कसन गरेको थिएँ हामीले होइन। ओके, सो इयर छ, इयर भयो, इयर 5 वर्षको डाटा छ होइन। कति 2018, 19, 20, 21, 22, 2018, 2019, 2020, 2021, 2022। त्यसपछि A return of actual return of A. So पहिला ए को निकालौँ त्यसपछि बी को निकालौँ होइन। ए को कति छ, 19%, 1%, 10%, 26%, 4%। सो 19, त्यसपछि 1, 10, 26, 1, 10, 26 र त्यसपछि 4। सो यो टोटल कति हुन्छ? एक्सपेक्टेड रिटर्न हामीले कसरी निकाल्छौँ त? ओके, हुन्छ। एक्सपेक्टेड रिटर्न हामीले कसरी निकाल्छौँ? 60 टोटल। यस, टोटल भनेको 60 आउँछ। सो हामीले एक्सपेक्टेड रिटर्न अफ ए कसरी निकाल्छौँ? 60 डिभाइड बाई 5, किनकि होइन 60 डिभाइड बाई 5 टोटल नम्बर अफ इयर्स कति छ हैन, 5 वर्षको डाटा दिएको छ। यस सम डिभाइड बाई, एकदम सही भन्नुभयो, sum divided by n। So त्यही भएर हामीले म फर्मुला पनि लेखाएँ, यो लेखिदिउँ, ठिकै छ, केही छैन। सो एउटामा हैन फर्मुला पनि लेखिदिन्छु। सो के हुन्छ, summation of return divided by n हैन। समेसन कति छ, 60 छ, एन कति छ, 5 छ। सो तपाईँको डाटा कति, 12 भइहाल्छ, 12 पर्सेन्टेज। ओके है, 12% तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न छ। यसको मिनिङ के हो त, तपाईँले चाहिँ यो 2022सम्म डाटा दिएको छ, 2023मा चाहिँ तपाईँले कतिको एक्सपेक्ट गर्न सक्नुहुन्छ रिटर्नको एक्सपेक्टेड छ यो है, 12%को तपाईँले रिटर्न आउन सक्छ भनेर तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँलाई भनेको छ हैन। Okay, expected rate of return भनेको त्यही नै हो। सेक्युरिटिजमा यदि तपाईँले पैसा लगायो भने यो 2023मा चाहिँ, किनकि 2023 त आएको छैन, त्यही भएर 2023को चाहिँ एक्सपेक्टेड कति हुन्छ, कति जति कमाउन सक्छु। सो यसमा पैसा लगाउँदा तपाईँले 12% जति चाहिँ कमाउन सक्नुहुन्छ, त्यो कुरा एक्सपेक्टेड रेट अफ रिटर्नले बताउँछ हैन। Okay, average return, expected return यही कुरा हो है। त्यसपछि हामीले स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्नु छ, कसैले त लेखेर त दिन सक्दैन कि यो 12% नै ठ्याक्कै आउँछ भनेर। सो त्यही भएर हामीले के भनेको थियौँ त, अस्ति डिस्कसन गरेको थियौँ कि एक्सपेक्टेड रेट अफ रिटर्नमा ठ्याक्कै एक्ज्याक्टली यति नै आउँछ भनेर हामीले भनेको थिएनौँ, या कसैले पनि लेखेर दिन सक्दैन कि एक्ज्याक्ट यति नै आउँछ हैन। सो यसमा केही रिस्क छ हैन, रिस्क इन्भल्भ छ। रिस्क भनेको राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। यो 12% तपाईँले एक्सपेक्टेसन गर्नुभएको छ, तर मार्केटको इकोनोमिक कन्डिसन राम्रो भयो भने तपाईँको राम्रो रिटर्न आउन सक्छ 12% भन्दा पनि। यदि तपाईँको मार्केटको इकोनोमिक कन्डिसन राम्रो छैन भनेपछि 12% भन्दा तल आउन सक्छ। सो त्यही भएर केही डेभिएट हुन सक्छ, यहाँबाट केही फरक हुन सक्छ। सो कति फरक हुन सक्छ त, actual return minus expected return हामीले डेभिएसन निकालेको थियौँ हैन। So actual return minus expected return of A गरेर गरेको थियौँ। सो डेभिएसन भनेको एक्चुअल रिटर्न कति छ त, फर्स्ट वर्षको 2018को एक्चुअल रिटर्न भनेको 19% छ, तर यही डाटा अनुसार हाम्रो एक्सपेक्टेड रिटर्न भनेको 12% छ। सो कति डेभिएटेड छ त, कति डेभिएट, कतिको डिफरेन्स छ त, डेभिएट भनेको डिफरेन्स, कतिको डिफरेन्स छ त, 19 माइनस 12 गऱ्यो भने 7%को डिफरेन्स आइरहेको छ, एकदम सही कुरो होइन। त्यसपछि 1 माइनस 12 भनेको माइनस 11%को डिफरेन्स, 10 माइनस 12 माइनस 2%को डिफरेन्स, 26 माइनस 12 भनेको कति, 14%को डिफरेन्स, 4 माइनस 12 भनेको माइनस 8%को डिफरेन्स, यति डिफरेन्स छ होइन। अब यो डेभिएसन भनेको हामीले टोटल जोड्यो भने के आउँथ्यो त, 0 आउँथ्यो। सो त्यही भएर यो जिरोको त्यो हटाउनको लागि चाहिँ होइन हामीले के गरेको थियौँ, कुनै माइनस छ कुनै प्लस छ, त्यही भएर हामीले के भनेको थियौँ स्क्वायरमा कन्भर्ट गर्ने, प्लस माइनसको साइनै गायब भइहाल्छ है। सो यो डेभिएसनलाई सबैले हामीले के गरेको थियौँ, actual return minus expected return of A को पावर होल स्क्वायर गरेको थियौँ। सो होल स्क्वायर गर्दा 7 7 जा 49 हुन्छ होइन, 7 7 जा 49, 11 र 11 कति हुन्छ, 121 हुन्छ, कति हुन्छ, 11 इन्टु 11 कति हुन्छ, छिटो, 121, 121। त्यसै 2 2 जा 4 भयो, 14 14 14 2 196, 196, 8 8 जा 64 भयो। सबैको स्क्वायरमा हामीले कन्भर्ट गरिदियौँ होइन। अब स्क्वायरमा कन्भर्ट गरिदिएपछि के हुन्छ त, यहाँबाट तपाईँको टोटल कति आउँछ, टोटल कति आउँछ, 434, 434 भनेको तपाईँको टोटल भयो। यो भनेको तपाईँको भेरियान्स भयो। भेरियान्स कसरी निकालिन्छ त, यो summation of actual return minus expected return minus expected return of A को whole square divided by n minus 1 गरेर होइन, यो भनेको भेरियान्स निस्किन्छ। So 434 divided by n minus 1 भनेको 4 भयो। सो यो कति आउँछ, यो कति आउँछ, 108, 108.5, ठिक छ, 108.5। यो भनेको तपाईँको भेरियान्स आयो होइन। अब भेरियान्स पछि standard deviation, variance of A र भेरियान्स पछि हामीले स्ट्यान्डर्ड डेभिएसन सिधै के गर्छौँ त, रुट अन्डर निकालिदिन्छ। सो 108.5 को रुट अन्डर, पर्सेन्टेजको रुट अन्डर गरिदियो भने कति हुन्छ, यसको कति आयो स्ट्यान्डर्ड डेभिएसन 10.42। सो 10.42 भनेको स्ट्यान्डर्ड डेभिएसन आयो। अब यसको मिनिङ हामीले के बुझ्छौँ त, यो 10.42 पर्सेन्टेज रिस्क छ। के को रिस्क छ, यो तपाईँले एक्सपेक्टेसन भनेको 12% एक्सपेक्ट गर्नुभएको छ कि तपाईँको 2023मा चाहिँ तपाईँको 12% कमाउन सक्नुहुन्छ, तर त्यो एक्ज्याक्ट त्यति नै आउँछ भन्ने छैन, त्यसमा रिस्क पनि छ। कति रिस्क छ त, 10.42 पर्सेन्टेज छ। 10.42 पनि भन्नाले 12 माइनस 10.42 आउन सक्छ लोवरमा, होइन, 12 माइनस 10.42 पर्सेन्टेज भन्नाले यो 10.42 भनेको 12 को पर्सेन्टेज हो। ओके, सो 12 माइनस 10.42 त्यति लोमा आउन सक्छ, हायरमा 12 plus 10.42 percentage है। यो 12कै 10.42 percentage अपसाइडमा आउन सक्छ। ओके, सो माथि पनि आउन सक्छ, तल पनि आउन सक्छ। यो भनेको तपाईँको रिस्क हो, रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो है। सो त्यही कुरा, on the basis of the review of the return data, होइन, review of the return data, which investment appears to be more risky? यसको रिस्क कति छ त? 10.42 percentage छ। अब बीको रिस्क निकालौँ, बीको कति हुन्छ, होइन? सो बीको निकालौँ। बीको हामीले अर्को कलर चेन्ज गरिदिउँ। रिटर्न अफ बी भनेको कति छ? बीको रिटर्न भनेको तपाईँको 8%, 10%, 12%, 14%, 16%। ए 8, 10, 12, 14, 16, 8, 10, 12, 14, 16, होइन? सो त्यसपछि तपाईँको यसको एक्सपेक्टेड रिटर्न निकाल्नुहोस्। यसको कति हुन्छ टोटल? यसको टोटल कति हुन्छ पख्नुहोस्, यो यसलाई म घेरा लगाइदिन्छु, बोर्डर लगाइदिन्छु। ओके, 60 टोटल भनेको यो 60 भयो। सो तपाईँको एक्सपेक्टेड रिटर्न अफ बी भनेको कति आउँछ? 60 डिभाइड बाई 5, होइन? सो यो पनि 12 पर्सेन्टेज नै आयो, 12 पर्सेन्टेज नै आयो, होइन? सो 12 पर्सेन्टेज नै आयो। त्यसपछि तपाईँको डेभिएसन कति हुनसक्छ? Actual return of B minus expected return of B. Deviate कति हुनसक्छ? 8 माइनस 12 भनेको -4, त्यसपछि 10 माइनस 12 भनेको -2, -2, 12 माइनस 12 भनेको 0, 14 माइनस 12 भनेको 2, 16 माइनस 12 भनेको 4। यो भएको तपाईँको डेभिएसन भयो, होइन? अब डेभिएसनले त मात्र चाहिँदैन, हामीले कामै छैन। सो तपाईँले के गर्नुहुन्छ? यसको स्क्वायर निकाल्नुहुन्छ, होइन? यसको स्क्वायर भनेको कति? 4 4 जा 16, 2 2 जा 4, 0 0, 2 2 जा 4, 4 4 जा 16। यो टोटल कति भयो? टोटल कति भयो? 40। टोटल भनेको 40 भयो, होइन? सो तपाईँको भेरिएन्स निकाल्नु छ भनेपछि यो सेम 40 डिभाइड बाई 4, होइन? भनेपछि कति आयो? 40 डिभाइड बाई 4, 10, होइन? 10। So standard deviation of B निकाल्नु छ भने चाहिँ 10को होल स्क्वायर, ए सरी, 10को रुट अन्डर। सो कति भइहाल्यो? 3.16, 3.16 percentage. Okay, यो भनेको तपाईँको स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो है। सो कुनको रिस्क हाई छ? कुनको रिस्क हाई छ? यो ए को रिस्क हाई छ कि बी को रिस्क हाई छ? कुनको रिस्क हाई छ? ए को रिस्क हाई छ। एमा तपाईँको रिस्क कति छ? 10.42 percentage छ। बीमा लगायो भने 3.16% मात्रै रिस्क छ। सो तपाईँले कुनमा पैसा लगाउनुहुन्छ? कुनमा पैसा लगाउनुहुन्छ? अभियसली सर, बीमा लगाउँछौँ। यदि एउटै सेक्युरिटिजमा पैसा लगाउनु छ भने बीमा लगाउँछौँ। किन बीमा लगाउँछौँ? किनकि सर, यो एक्सपेक्टेड रिटर्न भनेको दुवैको 12% र 12% मात्रै छ। रिटर्न भनेको सेम छ, होइन? 12%, 12%, तर रिस्क भनेको एमा हाई छ, बीमा लो छ। सो बीमा लगाउँछौँ हामीले पैसा। ओके, यदि तपाईँलाई एउटा मात्र अप्सन भएको भए, होइन, तपाईँले बीमा पैसा लगाउनुहुन्थ्यो। यदि तपाईँसँग, होइन, पुरै पोर्टफोलियोमै लगाउने अप्सन छ भनेपछि त्यसपछि हामीले चेक गर्छौँ। ओके, पुरै पोर्टफोलियोमा लगाउनु अप्सन छ भनेपछि त्यसपछि हामीले चेक गर्छौँ है। सो ए नम्बर भयो, होइन? ए नम्बर भनेको कुन बढी रिस्की छ त? सेक्युरिटिज ए भनेको बढी रिस्की छ, त्यो हामीले भनिदिन्छौँ, होइन? यो के अरे, on the basis of review of return data, which investment appears to be more risky? On the basis of above data, investment A appears to be more risky. ठिक छ, ओके है। त्यसपछि बी नम्बर के सोधे? ए नम्बर भयो, B number, calculate the average return on two investment. के एभरेज रिटर्न हामीले दुवै नै निकालिसक्यौँ, होइन? Average return on two investment भनेको क्यालकुलेट गरिसकेको छौँ हामीले। एभरेज रिटर्न भनेको ए को पनि 12% छ, बी को पनि 12% छ, हो कि होइन? यस है। So B number, average return of shares A is equal to 12%, average return of share B भनेको 12%, दुवैको सेम छ, हो कि होइन? यस। त्यसपछि बी नम्बर पनि भयो। C number, calculate the standard deviation for each investment return. Standard deviation पनि हामीले निकालिसकेको छौँ, हो कि होइन? स्ट्यान्डर्ड डेभिएसन पनि निकालिसकेको छौँ है। सो स्ट्यान्डर्ड डेभिएसन त हामीले अलरेडी निकालिसकेको, एकैछिन है, तल गरिदिन्छु। So C number, standard deviation of A कति छ? 10.42%, 10.42 percentage standard deviation of B, यो 3.16%, 3.16%। अब यहाँ हेर्नुहोस् है सर, त्यसो भए दुई ठाउँमा स्ट्यान्डर्ड डेभिएसन किन निकाल्न भनेको छ? यहाँ हेर्नुहोस्, मैले सुरुमै स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न किन तपाईँलाई निकालेर भनेको, अब त्यो कुरा बुझ्नुहुन्छ। एक्चुअलमा हामीलाई स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ मात्रै निकाल्न भनेको छ, ओके, र यहाँ एभरेज रिटर्न निकाल्न भनेको छ। त्यो एउटै डाटामा सबै भयो। र यहाँ on the basis of review of return data, मैले पहिला तपाईँलाई भनेको अलि तपाईँ कन्फ्युज हुन सक्नुहुन्थ्यो है, अब म तपाईँहरूलाई भन्छु। ओके, सो हामीले यो डाटा अनुसार निकालेर पनि यो ए बढी रिस्की छ भनेर निकाल्यौँ, तर तपाईँले यो डाटा ननिकालेर पनि तपाईँले निकाल्न सक्नुहुन्थ्यो कि कुन बढी रिस्की छ, हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्थ्यो। सर हेरेर कसै पत्ता लगाउन सकिन्छ कुन बढी रिस्की छ? यो मात्र यति मात्र डाटा हेर्नुहोस्। ए नम्बरमा तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छैन होइन, तर पनि त्यो निकालेर मैले तपाईँलाई सुरुमै निकालेर तपाईँलाई त्यही अनुसार सिकाएको थिएँ, सो त्यही अनुसार तपाईँले बुझ्नुभयो। तर यतिकै तपाईँले यति मात्र डाटा हेर्नुहोस्, यो रिटर्नको डाटा मात्रै हेर्नुहोस्, कुन बढी रिस्की तपाईँलाई लाग्छ? अब त तपाईँले थाहा पाइहाल्नुहुन्छ। तर यहाँ हेर्नुहोस् है, यो कहिले ए को रिटर्न भनेको कहिले, यहाँ हेर्नुहोस् त, एक वर्षमा कहिले 19% आएको छ, त्यसपछि 1% आएको छ, फेरि त्यसपछि फेरि 10%, त्यसपछि फेरि 26%, त्यसपछि 4%। अब यहाँ बीको हेर्नुहोस्, 8, 10, 12, 14, 16। कुन सेयर्समा मान्छेले पैसा लगायो भने बढी आत्तिन्छ होला? कुन सेयर्समा मान्छेले पैसा लगायो भने बढी आत्तिन्छ होला? कि यसको त ठेगानै छैन, भरोसा नै छैन। कुन सेयर्समा? कुन सेयर्समा? एमा। किन? किनकि कहिले 19% दिइरहेछ, कहिले 1% दिइरहेछ, फेरि कहिले 10% दिइरहेछ, कहिले 26% पनि दिइरहेछ, फेरि कहिले 4% पनि दिइरहेछ, होइन? यहाँ हेर्नुहोस् त, 2018मा 19% दियो, फेरि यो 18को 19% हेरेर मान्छेले पैसा लगायो, त्यो 2019मा 1% मात्रै पायो। फेरि 2019मा मान्छेले बा यसमा रिटर्नै आउने नरहेछ, त्यो बेच्यो, फेरि 10% कमाइदियो, फेरि 10% के रिटर्न हो, बरु बीमा लगाउँछु 12% कमाउँछु भनेर यसमा 26% आइदियो। अब फेरि मान्छेले 26% हेरेर पैसा लगायो, फेरि 4% मात्र आइदियो। सो यो सेयर्समा मान्छेहरू बढी आत्तिन्छ, किनकि कहिले धेरै छ कहिले कम छ, ठेगानै छैन यसको। तर बीमा हेर्नुहोस्, मान्छे कमसेकम सेक्योर फिल हुन्छ, ए ठिकै छ नि, 8%, त्यसै 10%, त्यसै 12%, त्यसै 14%, त्यसै 16%, वाउ खुसी हुँदै जान्छ। सो त्यही भएर यो कम रिस्की छ, यो बढी रिस्की छ। कुरा बुझ्नुभयो? अब तपाईँहरूले बुझ्नुहुन्छ, किनकि त्यसपछि मैले तपाईँलाई त्यो सुरुमै होइन, यो अघि बी र सीको यो हामीले गरेको यो सबै डाटा भनेको, तर तपाईँलाई अहिले यो मैले भनिरहेको छु, अब बुझ्नुहुन्छ तपाईँले, क्वेसन हेर्ने बित्तिकै बुझ्नुहुन्छ, अघि भनेको तपाईँले बुझ्नुहुन्थेन होला। ओके, सो अब पुरै डाटा भयो कि। सो त्यही भएर एमा तपाईँको बढी रिस्की छ। किन बढी रिस्की छ? तपाईँको चाहिँ निकालेर पनि भन्नुभयो होइन, र त्यसपछि यो डाटा हेरेर पनि, रिटर्नको डाटा हेरेर पनि भन्नुभयो। सो त्यही भएर हामीले यसमा के भन्छौँ त, on the basis of above data investment appears to be more risky because, why पनि सोधेको छ, त्यो पोइन्ट हामीले छोडेको थियौँ, because there is huge fluctuation, यो अलि नजिक भएछ, योहरू अलिक तल गरिदिन्छु। Because of the huge fluctuation in the data in the return of security A and there is and security B is less risky because there is a constant 2% increase Every increment in return के अरे 2% increment in every year in return of B। Okay, त्यति कुरा अब बुझ्नुहुन्छ होला तपाईहरुले है। ओके, सो एबिसी भयो। डी नम्बरमा के भनेको छ? On the basis of your calculation in part C, which investment is more risky compare to this conclusion to your observation in part A, हैन? सो यहाँ हेर्नुहोस्, सो डी नम्बरमा फेरि अब सी अनुसार कुन रिस्की छ त? बढी रिस्की छ। अभियसली यो ए नै बढी रिस्की छ किनकि यसको स्ट्यान्डर्ड डेभिएसन भनेको बढी छ, हैन? Okay, so on the basis of our calculation part C, on the basis of our calculation in part C, share A is more risky because its standard deviation is higher than B। Okay, यति इजी छ, सिम्पल छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, सबैजनाले बुझ्नुभयो मजाले यो क्वेसन? कोही छ यस्तो नबुझ्ने? कोही छ यस्तो नबुझ्ने? सबैजनाले बुझ्नुभयो? ओके, धेरै राम्रो। सो अब यो क्वेसन गरौँ। बरु यो क्वेसन यहीँ तल राखिदिन्छु, ठिक छ। सो सबैजना यो क्वेसन पढ्नुहोस् एकचोटि। पढ्नु सबैजनाले। पढ्नुभयो सबैजनाले? सक्यो। अब यहाँ हेर्नुहोस् है, यो भनेको तपाईँले के भनेको छ, एउटा प्रोबाबिलिटी दिएको छ, एस्टिमेटेड रेट अफ रिटर्न दिएको छ, calculate the expected rate of return, यो त तपाईँले गरिहाल्नुहुन्छ, क्यालकुलेट the variance यो पनि गरिहाल्नुहुन्छ, क्यालकुलेट the standard deviation यो पनि गरिहाल्नुहुन्छ, calculate the coefficient of variance, coefficient of variance भनेको यो हामीले गर्नुपर्ने छ र what does the coefficient of variance means भनेर भनेको छ। ओके, सो यो पनि सिङ्गल सेक्युरिटिजकै कुरा दिएको छ, यसमा पुरै पोर्टफोलियोको कुरा दिएको छैन है। सो यो पनि इजी नै छ है। सोल्युसन एउटा नयाँ पोइन्ट भनेको यो छ है। सो सेम प्रोबाबिलिटी अनुसार हामीले रिटर्न र रिस्क निकाल्छौँ। ओके, सो के छ, स्ट्रङ ग्रोथ, यो इकोनोमिक कन्डिसन भइहाल्यो, इकोनोमी, त्यसपछि प्रोबाबिलिटी, यो प्रोबाबिलिटी भइहाल्यो, त्यसपछि एस्टिमेटेड रेट अफ रिटर्न हैन, रिटर्न आरै भनौँ, एक्चुअल रिटर्न भनौँ न है। सो यहाँ हेर्नुहोस् इकोनोमी कुन कुन छ, strong growth, strong growth, moderate growth, moderate growth, त्यसपछि विक ग्रोथ, विक ग्रोथ र त्यसपछि रिसेसन। रिसेसनमा यहाँ हेर्नुहोस् है, स्ट्रङ ग्रोथमा तपाईँको स्ट्रङ ग्रोथको इकोनोमिक कन्डिसन हुने प्रोबाबिलिटी कति छ, 10% चान्स छ। त्यसमा चाहिँ तपाईँले 25% प्रफिट कमाउन सक्नुहुन्छ। ओके, त्यसपछि मोडरेट ग्रोथको कुरा गरेको छ, तपाईँको चाहिँ 40% चान्स छ कि मोडरेट ग्रोथ हुन सक्छ, एभरेज ग्रोथ हुन सक्छ इकोनोमीमा। त्यसमा यदि त्यस्तो भयो भने 15% तपाईँले रिटर्न कमाउन सक्नुहुन्छ।
विक ग्रोथ भनेको तपाईँको एकदम स्लो ग्रोथ हुन्छ होइन इकोनोमीमा, त्यति चान्स भनेको यो पनि 40% चान्स छ। त्यसमा यदि त्यो भयो भने 10% मात्र तपाईँले प्रफिट कमाउनुहुन्छ। यदि मार्केटमा रिसेसन आयो, इकोनोमीमा रिसेसन आयो, एकदम हावा टाइट भयो, कसैसँग पैसै छैन, त्यसको चान्स भनेको 10% छ। त्यस्तो यदि भयो भने तपाईँको लस भनेको 12% हुनसक्छ। ओके, सो अब हामीले यही अनुसार गर्नु। प्रोभाबिलिटी कति छ? 0.10, 0.40, 0.40, त्यसपछि 0.10। एक्चुअल रिटर्न भनेको कति छ? 25%, 15%, 10% र 12% होइन। त्यसपछि तपाईँको प्रोभाबिलिटी इन्टु एक्चुअल रिटर्न कति हुन्छ? Probability into actual return, probability into return लेखौँ कति हुन्छ? यो 2.5 होइन, 2.5, त्यसपछि 6 र त्यसपछि अर्को 4 र त्यसपछि 12 इन्टु 0.5 भनेको 1.2 होइन। सो यो टोटल कति हुन्छ? समेसन भनेको कति हुन्छ? यही हो तपाईँको एक्सपेक्टेड रेट रिटर्न होइन, एक्सपेक्टेड रेट अफ रिटर्न, किनकि यसमा त नम्बर अफ इयर्स छैन, यो फर्स्टै इयरको 11.34%, 11.3%, ओके 11.3% होइन। यसमा पनि divide by number of years गर्ने, डिभाइड बाई एन गर्ने, यसमा पनि डिभाइड बाई एन गर्ने, यो नगर्ने। किन नगर्ने? किनकि यो सबै डाटा भनेको एकै वर्षको दिएको छ, प्रोभाबिलिटी एकै वर्षको दिएको छ। यही वर्ष यति चान्सेस छ कि यो हुनसक्छ, यति चान्सेस छ यो हुनसक्छ, यति चान्सेस छ यो हुनसक्छ, यति चान्सेस छ यो हुनसक्छ। एकै वर्षको डाटा दिएको छ, एक्सपेक्टेड डाटा दिएको छ। यसमा नम्बर अफ इयर्सको डाटा दिएको छैन, पुरानो वर्षहरूको डाटा दिएको छ, एक्सपेक्टेड डाटाहरू दिएको छ। ओके, सो त्यही भएर प्रोभाबिलिटी दिएको छ है। सो तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न निस्क्यो। अब डेभिएसन निकाल्नु पर्यो। एक्ज्याक्टली यो 11.3% त कमाउनु न कसैले लेखेर दिन सक्दैन, सो त्यही भएर डेभिएट हुन सक्छ। सो सेम प्रोसेस हामीले actual return minus expected return है, actual return minus expected return गर्छौँ। सो तपाईँको चाहिँ कति डेभिएट हुन सक्छ? अब यो 2.5बाट हामीले 11.3 माइनस गर्ने होइन, 2.5बाट 11.3, यस 2.5बाट 11.3 माइनस गर्ने होइन, हो कि होइन? 2.5 माइनस 11.3, यस हो, 2.5 माइनस 11.3 हो, हो कि होइन? होइन, विशालजी एकदम सही भन्नुभयो, विशालजीलाई याद रहेछ होइन। के गर्ने हो त? यो भनेको हाम्रो प्रोभाबिलिटीले मल्टिप्लाई भएको छ, यो हाम्रो एक्चुअल रिटर्न होइन। हाम्रो एक्चुअल रिटर्न कति थियो त? यदि यति 10% चान्सै प्रोभाबिलिटी यति हुनसक्छ, त्यसमा रिटर्न भनेको के हो त? 25% हो। त्यसमा रिटर्न भनेको 15% हो, त्यसमा रिटर्न भनेको 10%, त्यसमा रिटर्न भनेको 12%। त्यही भएर इक्जाममा कतिजनाले यो माइनस यो गरिदिन्छ, त्यो सिधै कट हुन्छ। अब मान्छेले भन्छ सर इक्जाम त राम्रै गएको थियो, किन मार्क्स आएन? यही कारणले हो। यहाँबाट यहाँ माइनस गर्नु भने पोइन्ट त आउँदै आउँदैन, सिधै कट भइहाल्छ। ओके, सो त्यही भएर एक्चुअल रिटर्न भनेको के हो त? 25 हो, 15 हो, 10 हो, 12 हो। एक्सपेक्टेड रिटर्न भनेको यो हो। सो यहाँबाट यहाँ माइनस गर्नुपर्छ। नम्बर अफ इयर्समा यो कन्फ्युजन हुँदैन, प्रोभाबिलिटीको केसमा यहाँ कन्फ्युजन भइहाल्छ। कुरा बुझ्नुभयो? सो 2.5 minus 11 point, A sorry 25 minus 11.3 कति हुन्छ? 13.7। त्यसपछि 15 minus 11.3 3.7, 10 minus 11.3 minus 1.3 होइन, 12 माइनस 1.3 यो भनेको 0.7 होइन। यही हो, यही हो, हो कि होइन? ए यहाँ -12 रहेछ, यो -12 रहेछ, सरी यहाँ -12 छ, सो यो माइनस भइहाल्छ। यो चाहिँ ठिक छ, ओके ठिक छ, यो माइनस, ओके। सो यो -12 माइनस 11.3 कति हुन्छ? यो 23, ओके -20, -23.3, ओके। सो यो हाम्रो डेभिएसनको स्क्वायर निकाल्नुपर्छ हो कि होइन? किनकि यो टोटल जोड्यो भने त 0 आउँछ। सो भयो, त्यही भएर प्लस माइनसको साइन हटाउनको लागि स्क्वायर गर्नुपर्छ होइन। सो स्क्वायर गर्ने कति? 13.7 इन्टु 13.7। किन स्क्वायर गरेको त्यो पनि हामीले डिटेलमा डिस्कसन गरेको थियौँ होइन, किनकि यस सबैको जोडेर 0 आउँछ, त्यही भएर साइन्टिस्टहरूले के सोच्यो त्यो माइनसको साइन हटाउनुपर्छ, त्यही भएर अहिले स्क्वायर गरेर पछि रुट अन्डर गरिदिन्छ यस है। -1.3, यस, -1.3 छ। माइनस हुँदैन? यो 10 माइनस 11.3 कति हुन्छ? -1.3 हो कि होइन विशालजी? हुँदैन? 10 माइनस 11.3 कति हुन्छ? -1.3 minus 12 minus 11.3, 23.3। Okay, yes. So सबैको स्क्वायर निकाल्नुहोस्, कति कति हुन्छ? 186.69। ओके, त्यसपछि 3.69, त्यसपछि 1.69, त्यसपछि 542.89, 89 कि 69? ओके, 89। ओके, यो भयो होइन। सो यो हामीले स्क्वायर निकाल्थ्यौँ, सबै डेभिएसनको स्क्वायर निकाल्यौँ। यस, त्यसपछि यो 69लाई 7 लेखिदिए, त्यो फरक पर्दैन होइन। 13.69लाई 7 लेखिदिएँ। ओके, सो हल्का 0.01ले फरक पर्दैन। सो त्यसपछि यहाँ हेर्नुहोस् है, सबै डेभिएसनको स्क्वायर निकालेपछि हामीले नम्बर अफ इयर्स दिँदाखेरि चाहिँ के गर्थ्यौँ? डिभाइडेड बाई एन माइनस 1 गर्थ्यौँ। तर यहाँ नम्बर अफ इयर्स त दिएको छैन, त्यही भएर हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्छौँ। ओके, भेरियान्स निकाल्नको लागि के गर्छौँ हामीले? सिधै प्रोभाबिलिटीसँग यो सबैलाई मल्टिप्लाई गरिदिन्छौँ। 186.69 भेरियान्स हुने चान्स कति छ त? यो भनेको या डेभिएट हुने चान्स कति छ त? 0.10 छ। सो त्यही भएर इन्टु 0.10। यसको सेकेन्डको प्रोभाबिलिटी 0.40, थर्डको प्रोभाबिलिटी 0.40, फोर्थको प्रोभाबिलिटी 0.10। सो यो टोटल कति आउँछ? यो टोटल कति आउँछ? 13.69 हो, 13.6, ए सरी, 13.69 रहेछ, सरी सरी, यो 13.69। Okay okay okay, sorry, बुझेँ, अघि मैले बुझेको थिएँ। ओके, 13.69 ठिक छ, अघि एउटा यो वान छुटेछ। ओके, सो त्यसपछि इक्वल्स टु गर्नुहोस् त सबैको 18.699, 18.669, 669, सेकेन्डको 1.476, थर्डको 0.676, फोर्थ 54.289, 289। ओके, सो यो कति भयो त? यो टोटल जोड्नुहोस्, यही भनेको तपाईँको भेरियान्स भइहाल्छ। ओके, यसमा चाहिँ भेरियान्स यही हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर भनेको यो टोटल नै भइहाल्छ, किनकि एन त छैन। सो त्यही भएर इन्टु प्रोभाबिलिटी गऱ्यो भने यही हाल्छ, त्यो हामीले डिटेलमा गरेकै थियौँ। सो त्यही भएर यसमा मैले गराइनँ होइन। 0.21 पर्सेन्टेजको होल स्क्वायर ठिक छ। र त्यसैको स्ट्यान्डर्ड डेभिएसन तपाईँले निकाल्नु छ भनेपछि के हुन्छ त? 79.21को रुट अन्डर कति हुन्छ? कति हुन्छ सर? 186.69 होइन, 187 हो। 187.69 हो। 13.69 इन्टु 0.4। ए कुन वाला? यो माथिको भन्नुभयो? 13.7 इन्टु 13.7, यस, 187.69 रहेछ। ओके, यो त्यसपछि यो इन्टु 0.1, 118.769, 18.769, 769। टोटल गर्दाखेरि सेम आउँछ। टोटल गर्दाखेरि 18.769 plus 1.476 plus 0.676 plus 54.289, 75.1, 75.21 होइन? ए 79.21 नै आइरहेछ टोटल। टोटल ठिक छ। ओके, 79 पोइन्ट ठिक छ, टोटल ठिक रहेछ। ओके, सो त्यसको रुट अन्डर गर्नुहोस् स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि कति हुन्छ? 11.3, ए होइन, 11.3, 11 पोइन्ट त्यो रिस्कको भन्नुभयो, 8.9 होइन, 8.9 भयो, 8.9 percentage standard deviation. Okay, so यहाँ हेर्नुहोस्, तपाईँलाई calculate the expected rate of return सोधेको छ। एक्सपेक्टेड रेट अफ रिटर्न कति भयो त? 11.3% भयो। Yes, expected rate of return भनेको के भयो त? 11.3% भयो। सो ए को होइन, ए को expected rate of return कति छ त? 11.3% expected rate of return. त्यसै बी नम्बर के सोधेको? क्यालकुलेट the variance सोधेको छ। भेरियान्स भनेको के हो त? बी नम्बर भेरियान्स भनेको स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। यो कति हुन्छ त? 79.21%, 79.21 पर्सेन्टेजको स्क्वायर। स्क्वायर किन गरेको? किनकि पर्सेन्टेज इन्टु पर्सेन्टेज स्क्वायर हुन्छ, त्यही भएर गरेको। Okay, so C number calculate the standard deviation. C नम्बरमा हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि कति भयो त? स्ट्यान्डर्ड डेभिएसन 8.9 पर्सेन्टेज भयो होइन। त्यसपछि डी नम्बरमा calculate the coefficient of variance भनेर सोधेको छ। कोइफिसियन्ट अफ भेरिएन्स भनेको के हो भनेपछि तपाईँले 1 पर्सेन्टेज रिटर्न कमाउनुको लागि, यस 1 पर्सेन्टेज रिटर्न कमाउनुको लागि तपाईँले कति रिस्क उठाउनुहुन्छ भनेको हो। ओके, 1 पर्सेन्टेज रिटर्न कमाउनुको लागि कति, 1% रिटर्न कमाउनुको लागि कति रिस्क उठाउनुहुन्छ। सो तपाईँको टोटल रिटर्न कति छ? 11.3% तपाईँको टोटल रिटर्न छ र तपाईँको टोटल स्ट्यान्डर्ड डेभिएसन कति छ? 8.9 छ। सो त्यही भएर तपाईँले 1 पर्सेन्टेज रिटर्नको लागि कति रिस्क उठाउनुहुन्छ भनेपछि हामीले के गर्छौँ त? Standard deviation divided by expected return गर्छौँ। Okay, so coefficient of variance आइहाल्छ है। So calculation of coefficient of variance, D नम्बरमा कोइफिसियन्ट अफ भेरिएन्स सिभी, यसलाई सिभी पनि भनिन्छ। सो यो भनेको के हो त? Standard deviation divided by expected return हो है। र यसको मिनिङ के हो त? यो 8.9 डिभाइडेड बाई यो कति हो टोटल? 11.3%, 11.3%। सो यो कति आइहाल्छ? 0.7876, 0.7876। सो तपाईँले कति 1% रिटर्नको लागि, 1% रिटर्न कमाउनुको लागि तपाईँले 0.7876 रिस्क उठाइराख्नु भएको छ। यदि तपाईँको दुईटा या तिनवटा सेक्युरिटिजको इक्जाम्पल दिएको भए र तपाईँलाई भनेको भए which shares is better भनेर भनेको भए जुनमा रिस्क कम छ त्यो तपाईँले छान्नुहुन्थ्यो। सो सिभी जुनमा सबसे कम छ नि, सो त्यो तपाईँको चाहिँ बेटर अप्सन हुन्थ्यो, किनकि 1% रिटर्नको लागि तपाईँले कमसे कम रिस्क त्यसमा उठाइराख्नु भएको छ भनेर हुन्थ्यो। सो सिभी जुन कम छ त्यो बेटर हुन्छ। ओके, सो त्यही भएर यसको मिनिङ के हो त? 1% रिटर्नको लागि तपाईँले कति रिस्क उठाइराख्नु भएको छ। यो सेयर्समा तपाईँले 1% रिटर्न कमाउनुको लागि कति रिस्क उठाउनुहुन्छ त? 0.7876 रिटर्न, ए सरी रिस्क उठाउनुहुन्छ। ओके, र कोइफिसियन्टको ई नम्बरमा के सोधेको छ? E number what does the coefficient of variation means भनेर सोधेको छ। सो कोइफिसियन्ट अफ भेरिएसनको मिनिङ के हो त? 1% रिटर्नको लागि हामीले कति रिस्क उठाउँछौँ। Okay, so E number coefficient variation means the risk we have taken to earn 1 percentage of return. Okay, यति इजी छ, यो पनि सक्यो। यो इजी छ कि छैन सर? यो त धेरै इजी रहेछ क्वेसनहरू, हो धेरै नै इजी हुन्छ। ओके, सो यहाँ यो क्वेसन गरौँ। यो क्वेसन पढ्नु सबैजनाले। दुईचोटि आएको क्वेसन हो, 75मा पनि आएको छ, 76मा पनि आएको छ। पढ्नुभयो सबैजनाले? यहाँ हेर्नुहोस् है, consider two investment alternatives, stock X and stock Y, होइन? Consider two investment alternatives, stock X with 10% expected rate of return, होइन? एउटा स्टक एक्स छ, स्टक एक्स छ अरे होइन, जसको चाहिँ एक्सपेक्टेड रिटर्न कति छ त? 10 percentage of expected return. So expected return 10 percentage होइन। र अर्को कुन छ? स्टक why पनि रहेछ होइन, र 20 पर्सेन्टेज स्ट्यान्डर्ड डेभिएसन पनि रहेछ यसैको स्टक एक्सकै।
Standard deviation 20% standard deviation है। त्यसो stock Y with 15% expected return and 25% standard deviation। त्यसै गरी स्टक वाइ छ, स्टक वाइ भनेको तपाईँको 15% हैन एक्सपेक्टेड रिटर्न र 25% स्ट्यान्डर्ड डेभिएसन। म एकचोटि क्वेसन फेरि भनिदिन्छु। Consider two investment alternatives, stock X with 10% expected return and 20% standard deviation and stock Y with 15% expected return and 25% standard deviation. Which investment is better in terms of risk per unit of return तपाईलाई सोधेको छ हैन। सो के सोधेको छ तपाईलाई? Which investment is better in terms of risk per unit of return? के यो कोएफिसिएन्ट अफ भेरिएसन सोधेको छ? भर्खरै जुन हामीले गर्यौं हो कि होइन? यो भर्खरै जुन हामीले गर्यौं coefficient of variation, risk per unit of return भनेको त्यही त हो नि, हो कि होइन? Risk per unit of return भनेको कोएफिसिएन्ट अफ भेरिएसन। सो त्यही हामीलाई सोधेको छ। सो कुन बेटर हुन्छ? जसको कोएफिसिएन्ट अफ भेरिएसन कम हुन्छ त्यही बेटर हुन्छ, किनकि 1% रिटर्नको लागि कमसे कम रिस्क उठाइरहेको छ। सो निकालौँ दुवैको कोएफिसिएन्ट अफ भेरिएसन हैन। So to calculate, to know which investment better, which investment is better of risk per unit of return, we need to calculate coefficient of variation of variance, sorry, CV है। सो CV भनेको के हो त? Standard deviation divided by expected return हो कि होइन? CV भनेको yes, standard deviation divided by expected return. Expected return हैन। सो CV of x कति हुन्छ त? कति छ स्ट्यान्डर्ड डेभिएसन? कति छ? 20% divide by 10% expected return. So यसको CV भनेको 2 भइहाल्यो र CV of Y भनेको कति भयो त? स्ट्यान्डर्ड डेभिएसन 25 छ, रिटर्न भनेको 15% छ। सो कति भइहाल्छ? 25 डिभाइड बाई 15, यो भनेको 1.66 हैन। सो 1.67 लेखिदिउँ। यस, ओके, 2 पर्सेन्टेज 1.67 पर्सेन्टेज, ठिक छ। सो कुन इन्भेस्टमेन्ट बेटर छ? कुन इन्भेस्टमेन्ट बेटर छ? कुन इन्भेस्टमेन्ट बेटर छ? 1.67 वाला यस इन्भेस्टमेन्ट why भनेको बेटर छ। किन? किनकि तपाईँको रिस्क पर रिटर्न भनेको एकदमै कम छ हैन। Yes. So in this case, since CV of Y is lower than CV of X, so investment Y is better than X because risk per unit of return in Y is lower. Okay, यति कुरा हो। यस, मजाले बुझियो हो कि होइन? तर यो त धेरै इजी छ। यस, एकदमै इजी छ है। अब यो दुईटा चाहिँ सेल्फ प्र्याक्टिस गर्नुहोस्, दुईटा होमवर्क भयो तपाईँको। ओके, ए यो दुईटा होइन, तिनवटा, चारवटा, यो तिनवटा तपाईँको यो होमवर्क हो है। अहिले म यो पिडिएफ तपाईँलाई पठाइदिन्छु। यो तिनवटा तपाईँको होमवर्क हो है। त्यसै भोलि चाहिँ हामीले risk and return of portfolio गर्छौँ। ओके, भोलि risk and return of portfolio गर्छौँ, त्यो पनि एकदमै राम्रो छ, सिम्पल छ त्यो पनि है, त्यस्तो गाह्रो छैन है। ओके, सो यो तिनवटा चाहिँ तपाईँको होमवर्क हो जुन हामीले गरिसकेको छौँ। सो सेम छ, त्यस्तै छ। ओके, सो यो क्वेसन नम्बर 6, क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 भनेको तपाईँको होमवर्क हो। यो पिडिएफ म अहिले तपाईँको ग्रुपमा पठाइदिन्छु है। ओके, हस्, गुड नाइट। आजको लागि यति नै। हस्, good night everybody, see you tomorrow है त। ओके।